यो सानी नानीलाई को कोले चिन्नुहुन्छ? कता कता देखे जस्तो लाग्यो होला। यो त उनी सानो छँदाको फोटो हो। अहिले उनी यस्ती देखिन्छिन्। पछिल्लो समयको नेपाली युवा मात्र नभएर युवतीको समेत क्रस हुन् उनी। बबी र लिलीको नाम त धेरैले सुनेको हुनुपर्छ। अझ डियर कमरेड भनेपछि त उनी को हुन् भनेर धेरैले चिन्नुभयो होला। नेपालको ट्रेन्डिङ एकमा लामो समयदेखि डियर कमरेड मुभी रहेको छ। हजुरहरूले डियर कमरेड मुभी हेर्नुभयो त? हामीले भिडियो बनाउन्जेलसम्म युट्युबमा 4 करोड 60 लाख भन्दा बढीले यो मुभी हेरिसक्नु भएको छ। फिल्म त धेरैलाई मन परेको रहेछ अनि फिल्मसँगै अभिनेत्रीले पनि धेरैको मन जितेको रहेछिन्। धेरैजनाले क्रस भन्दै अभिनेत्रीको फोटो पोस्ट गरेको देख्न सकिन्छ। आज हामीले उनै अभिनेत्रीको छोटो परिचय लिएर आएका छौँ। लिलीको वास्तविक नाम रश्मिका मन्दना हो। उनको जन्म 5 अप्रिल 1996मा विराजपेट, कर्नाटक, भारतमा भएको थियो।
Hi, this is Rashmika Mandanna. Join me in celebrating the launch of Reliance Digital Store in Dwarka Nagar on the 5th of this month at 5 p.m.
Rashmika मन्दनाको दाहिने हातमा ट्याटु रहेको छ, जसमा इरिप्लेसेबल लेखिएको छ। पछिल्लो समय डियर कमरेड युट्युबमा आएपछि उनीप्रति धेरैले चासो देखाएका छन्। कतिपयले गुगलमा उनको उमेर खोजेका छन् भने कतिपयले उनको विवाह भएको छ कि छैन भनेर जान्न चाहेका छन्। यतिसम्म कि उनले बोल्ने भाषा र उनको ओजनको समेत खोजी गरेको देखिन्छ। कतिपयले उनको इङ्गेजमेन्टको कुरा सुनेका रहेछन्, त्यसैले उनको श्रीमान को हुन् भनेर जान्न मन लाग्ने पनि धेरै छन्। तर हामी बताउन चाहन्छौँ कि उनको इङ्गेजमेन्ट क्यान्सल भइसकेको छ। यी र यस्तै जानकारीहरूलाई आज हामीले समेटेका छौँ। मकर राशि भएकी रश्मिका हिन्दू धर्मावलम्बी हुन्, तर उनको अभिनयले सबैको मन छोएको छ। विशेषतः डियर कमरेडले उत्थान गर्न खोजेको विषय निकै राम्रो छ, त्यसमाथि उनको मासुम अभिनय। 23 वर्षीय रश्मिकाको करोडौं फ्यान भइसकेका छन्। उनलाई फेसबुकमा 24 लाखले फलो गरेका छन्। त्यस्तै ट्विटरमा 8 लाखभन्दा बढी फलोवर तथा इन्स्टाग्राममा 42 लाखभन्दा बढीले उनलाई फलो गरेका छन्। उनले अहिलेसम्म महेश बाबु, नितिन लगायत धेरै साउथ इन्डियनका कलाकार तथा चिरपरिचित हिरोहरूसँग काम गरिसकेकी छिन्। कतिपय चलचित्रहरू छायाङ्कनको क्रममा छन् भने कतिपय चलचित्रहरू प्रदर्शन भइसकेका छन् र कतिपय प्रदर्शनको तयारीमा रहेका छन्। लिली अर्थात् रश्मिकाको शिक्षाको विषयमा कुरा गरौँ। उनले क्रुक पब्लिक स्कुलबाट स्कुलको शिक्षा हासिल गरेकी थिइन् र PSC Institute of Technology for pre university कोर्सबाट उच्च शिक्षा लिएकी हुन्। पछि उनले Ramaiah College of Art Science and कमर्सबाट psychology, journalism र इङ्ग्लिस लिटरेचरमा स्नातकसम्मको अध्ययन गरेकी छिन्। डिग्री पास गरिसकेपछि उनले मोडेलिङमा हात हालेकी हुन्। रश्मिकाले मोडेलको रूपमा 2014बाट करियरको सुरुवात गरेकी हुन्। उनले मोडेलिङको सुरुवात गरेसँगै Clean and Clear Fresh Face of इन्डियाको उपाधि जितिन् र क्लिन एन्ड क्लियरको ब्रान्ड एम्बेसडर बन्न सफल भइन्। उनको बुबाको नाम एमए मन्दना र आमाको नाम सुमन मन्दना हो। उनको 16 वर्षीय कान्छी बहिनी सिमाना मन्दना उनको परिवारको चौथौं सदस्य हुन्। रश्मिकाले उनको परिवारसँगको घनिष्ठ बन्धन आफ्नो इन्स्टाग्राम मार्फत साझेदारी गरेको देख्न सकिन्छ। उनीले टलिउड सिनेमा इन्डस्ट्रीको एक लोकप्रिय अभिनेत्री भएर आफ्नो परिवारलाई खुसी बनाएकी छिन्। उनी हाल अविवाहित छिन् र उनको ध्यान करियरमा मात्र केन्द्रित छ। यसअघि उनको अभिनेता रक्षित शेट्टीसँग इङ्गेजमेन्ट भइसकेको थियो। उनीहरूले क्रिक पार्टीको छायाङ्कनको क्रममा डेटिङ गर्न थालेका थिए र 3 जुलाई 2017मा उनको गृहनगर कुन्डुलुरको निजी समारोहमा इङ्गेजमेन्ट गरेका थिए। पछि यो जोडीले आपसी सहमतिमा सेप्टेम्बर 2018मा इङ्गेजमेन्ट तोडेका थिए।
रश्मिका दक्षिण भारतीय चलचित्रहरूमा मुख्य रूपमा कन्नड र तेलुगुमा देखा पर्छिन्। उनले 2016 को सबैभन्दा सफल व्यावसायिक चलचित्र किरिक पार्टीमा अभिनय गरेकी थिइन्। उनलाई मिडिया र कन्नड चलचित्र उद्योगले कर्नाटक क्रसको रूपमा लोकप्रिय बनाएका छन्। साथसाथै डियर कमरेडपछि नेपालमा पनि उनलाई क्रस मान्नेको सङ्ख्या धेरै रहेको छ। बेङ्गलोर टाइम्सले 2017 को सबैभन्दा मनमोहक महिलाको सूचीमा उनलाई पहिलो स्थानमा राखेको थियो। उनी छोटो अवधिमा टलिउड र 100 करोडको क्लबमा प्रवेश गर्ने थोरै अभिनेत्रीहरूमध्ये एक हुन्। साथै उनी टलिउड सिनेमा उद्योगमा सबैभन्दा धेरै पारिश्रमिक पाउने अभिनेत्री पनि हुन्। रश्मिकाले 2018मा प्रेम प्रसङ्गयुक्त नाट्य चलोबाट आफ्नो तेलुगु डेब्यू गरेकी थिइन्। यो चलचित्र बक्स अफिसमा सुपरहिट साबित भयो। त्यही वर्ष उनले प्रेम प्रसङ्गयुक्त हास्य चलचित्र गीता गोविन्दमा अभिनय गरिन्, जुन तेलुगु सिनेमाको इतिहासमा सबैभन्दा धेरै नाफा कमाउने चलचित्रहरूमध्ये एक भएको छ, जसले उनलाई ठूलो पहिचान दिएको छ। उनको तेस्रो तेलुगु उद्यम मल्टिस्टार ठूलो बजेटको चलचित्र थियो, जसको नाम देवदास थियो, जुन भारतीय बक्स अफिसमा औसत हिट हुन गयो। उनले कन्नड चलचित्र उद्योगमा पहिलो ह्याट्रिक हिट सफलता हासिल गरेकी थिइन्, जसले उनलाई अग्रणी अभिनेत्रीको रूपमा स्थापित गर्यो। चलचित्रको ब्याक टु ब्याक सफलताले उनलाई दक्षिण भारतीय चलचित्र उद्योगमा सबैभन्दा खोजिएको अभिनेत्रीमध्ये एक बनाएको छ। 2016मा मुख्य भूमिकामा सर्वश्रेष्ठ डेब्यू अभिनेत्रीका लागि दक्षिण भारतीय अन्तर्राष्ट्रिय चलचित्र पुरस्कार, सर्वश्रेष्ठ अभिनेत्रीको लागि आइफा उत्सवम पुरस्कार र 2017 सर्वश्रेष्ठ अभिनेत्रीका लागि फिल्मफेयर पुरस्कार दक्षिण लगायत धेरै पुरस्कार पाएकी थिइन्। हालसम्म एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी उनले एक फिल्म बापत 80 लाख रुपियाँ समेत लिएकी थिइन्। रश्मिका मन्दनालाई सबैभन्दा मनपर्ने एक्टर शाहरुख खान हुन् भने अभिनेत्री श्रीदेवी हुन्। उनलाई मनपर्ने खानामा डोसा रहेको छ। आजको भिडियोमा हामीले यति मात्रै समेटेका छौँ। धन्यवाद।